दर्शकवृन्द पुनः स्वागत छ राष्ट्रिय विकासलाई आर्थिक बहस बिजनेस टेलिभिजनको कूटनीति सम्बन्धी विशेष कार्यक्रम बिटिभी डिप्लोमेटिक्समा हुनुहुन्छ यहाँहरू र हामी अहिले इजिप्टको कायरोमा छौँ र इजिप्टका लागि नेपाली राजदूत झवेन्द्र अर्यालसँग कुरा गरेका छौँ। हामी अब थप कुरा गर्छौँ र हामी पुनः स्वागत गर्छौँ उहाँलाई। यहाँलाई पुनः स्वागत छ। अहिले जस्तो तपाईँ 3 दशक परराष्ट्र सेवामा काम गरेर नियोग प्रमुख भएर आउनुभएको छ र नेपालले पछिल्लो समय एउटा कूटनीतिमै पनि एउटा डाइमेन्सनल चेन्ज ल्याउनको लागि भनौँ न अलिकति आर्थिक कूटनीतिलाई बढी प्रायोरिटी दिएको अवस्था पनि छ। तपाईँले यहाँ आइसकेपछि चाहिँ यो आर्थिक कूटनीतिमा ट्यान्जिबल काम के के गर्नुभयो?
अघि पनि मैले अलिकति यहाँलाई सन्दर्भ बताएँ। अब अहिले चाहिँ के भने विज्ञान प्रविधिले हामीलाई धेरै कुराहरू सजिलो पारिदिएको छ। कतिपय कुराहरू अहिले मिडिया निकै पावरफुल छ, इफेक्टिभ छ र पहिलेको जस्तो चाहिँ हामी ट्रेडिसनल विज्ञापन अथवा त्योभन्दा पनि अहिले हामीले चाहिँ लेटेस्ट टेक्नोलोजीहरूलाई लिएर यहाँको चाहिँ नेपालको कल्चरलाई प्रमोट गर्न, नेपालको टुरिज्मलाई प्रमोट गर्न यहाँका चाहिँ कल्चर टिभी इजिप्सियन मासमा पपुलर टिभीको माध्यमबाट हामी इन्टरभ्यू अनि नेपालका चाहिँ पब्लिसिटी मेटेरियलहरूलाई प्रसारण गऱ्यौँ। त्यो एउटा ज्यादै इफेक्टिभ नै मान्यो। अनि त्यसपछि गएर हाम्रो यो डिजिटल डिस्प्ले जुन चाहिँ मेजर थ्रोफेयर त्यो स्ट्रिटहरूमा हुन्छ, त्यसमा हामीले डिजिटल एडभर्टाइजमेन्ट्सहरू राख्यौँ, जुन मान्छेहरूले बाटोमा जाँदाखेरि चाहिँ नेपालको 24 आवर त्यो एक महिनासम्म चल्ने गरी राखिदिएका थियौँ। त्यसबाट चाहिँ धेरै फिडब्याक हामीलाई के आयो भने अहिले त हामी जहाँ पनि नेपाल देखिरहेछौँ, त्यसमा नेपालका चाहिँ मेजर टुरिस्ट एट्र्याक्सन्सहरू, हाम्रा नेचुरल ब्युटिजहरू, तिनीहरूलाई हामीले समावेश गरेका थियौँ। त्यसबाट चाहिँ हामीले उ गऱ्यौँ। अनि त्यसपछि हामी यहाँका मेजर टुरिस्ट सेन्टर्सहरू जस्तै सामल सेख, अनि त्यसपछि मार्सा मात्रो र इजिप्टका विभिन्न ठाउँमा, कायरोको पनि विभिन्न ठाउँमा पर्यटन प्रवर्धन सम्बन्धी यो क्षेत्रका चाहिँ जस्तै ट्राभल टुर्समा रहेका एयरलाइन्सका र पत्रकारहरू चाहिँ समावेश गरेर ब्रिफिङ कार्यक्रमहरू गऱ्यौँ। र त्यसको साथै हामी अर्को चाहिँ कल्चरल पाटोमा के छ भने यहाँ विभिन्न सेक्टरमा चाहिँ कूटनीतिक नियोगहरूलाई समावेश गरेर कल्चरल आफ्नो मुलुकको कल्चर चाहिँ प्रदर्शन गर्ने अवसरहरू यहाँको विभिन्न संस्थाहरू जस्तै युनिभर्सिटीहरू अनि त्यसपछि क्लबहरू तिनीहरूले आयोजना गर्छ अनि कल्चरल सेन्टरहरू तिनले गर्नेमा अरू एम्बेसीहरूको पनि हुन्छ। हामीले पनि त्यहाँ निरन्तर रूपमा पार्टिसिपेट गरेर नेपालको चाहिँ के भन्छ तपाईँको नाचगानहरू, नेपालको कला संस्कृतिहरू अनि त्यहाँ चाहिँ हाम्रा विभिन्न चाडपर्वहरूलाई चाहिँ प्रस्तुति गर्ने अनि त्यसपछि नेपाली खानाहरू पनि हामीले चाहिँ कतिपय ठाउँमा डिस्प्ले गरेर त्यसलाई देखाउँदाखेरि यो इजिप्सियन सोसाइटीमा के भने नेपाललाई चिनाउने कामहरू भइरहेछ। त्यो नै चाहिँ मैले एउटा इफेक्टिभ मानेको छु। त्यसबाट जुन फिडब्याकहरू हामीलाई आउँछ अनि चाहिँ त्यो नै चाहिँ एउटा उपलब्धि हो भन्ने लाग्छ। हामीले यो कहिले खाएको थिएनौँ अथवा यो विषयमा हामीलाई जानकारी थिएन भन्ने आउँछ। र अहिले चाहिँ अब यही हप्ताको अन्त्यमा चाहिँ मैले इजिप्टबाट एकमात्र चाहिँ सगरमाथा आरोही मिस्टर ओमार सामरालाई चाहिँ आमन्त्रण गरेर उहाँको स्वागतमा एउटा कार्यक्रम र त्यो उहाँलाई कार्यक्रम एउटा चाहिँ स्वागत गर्नुको साथै सम्मान गर्नुको साथै अरू त्यो क्षेत्रमा चाहिँ संलग्न भएका नेपालमा चाहिँ फ्रिक्वेन्टली भिजिट गर्ने मान्छेहरूको एउटा समूहलाई आमन्त्रण गरेर गरेका छु। त्यो पनि चाहिँ एउटा के भने प्रभावकारी हुने मानेको छु। त्यसै गर्दै व्यापार व्यवसाय आदिको क्षेत्रमा जस्तै अहिले तपाईँ आउनु भएको छ, तपाईँ पनि एउटा के भने नेपाल इजिप्ट च्याम्बर अफ कमर्सको मेम्बर हो र चाहिँ यहाँको क्षेत्रहरूलाई चाहिँ अरू फर्दर प्रमोट गर्न तपाईँ पनि योगदान गर्न सक्नुहुन्छ, किनभने हाम्रा बोर्डर्सहरूलाई चाहिँ अलिक गरेर यहाँ व्यापारको क्षेत्र हेर्ने भने हाम्रो अलिकति नेग्लिजिबलै छ। तर अब यो के छ भने जस्तै के हो त हाम्रो यहाँको लागि मार्केट के हो भन्ने विषयमा मैले सम्बन्धित ठाउँमा लेखापढी पनि गरेको छु। जस्तै हामी चिया कफी पनि उत्पादन गर्छौँ, यिनीहरू कफी कन्ज्युम गर्ने चिया कन्ज्युम गर्ने चाहिँ अरब कन्ट्रीमा निकै चाहिँ उ छ, यिनीहरू ठुलो मात्रामा आयात गर्छन्। त्यसमा हाम्रो चाहिँ कफी हाम्रो चियालाई पनि प्रमोट गर्न सकिन्छ र यो विषयमा तपाईँ जस्ता चाहिँ व्यक्तित्वहरूबाट चाहिँ हाम्रो च्याम्बरलाई थप एक्टिभेट गरेर बाइलेटरल चाहिँ एक्सचेन्ज अफ भिजिट्सहरू अलि चाहिँ रफ्तारमा गर्न सक्यो भने त्यसले अझै योगदान दिन्छ भन्ने जस्तो मलाई लाग्छ।
जस्तै यहाँबाट भनौँ न अब यहाँले हेर्ने जुन कन्करेन्ट कन्ट्रीहरू छन्, 17वटा देश हेर्नुपर्ने हुन्छ। अब हुन त अब नेपालीहरूको सङ्ख्या कम भयो भने अलिकति हल्का होला, अदरवाइज त्यहाँ त धेरै गाह्रो हुन्छ होइन। के के भइरहेछ ती देशहरूसँग? सिम्पली डिप्लोमेटिक रिलेसन इस्टाब्लिस भए मात्रै भन्ने हो कि त्योभन्दा बाहेकका फर्दर केही कामहरू पनि भइरहेछ?
होइन, त्यस्तो पहिला त चाहिँ नि खासै नेपालीहरूको चाहिँ नि उपस्थिति नहुँदाखेरि तपाईँले भने जस्तै थियो होला, तर अहिले नेपालीहरू नपुगेको कुनै पनि ठाउँ छैन। हरेक मुलुकमा नेपालीहरू हुनुहुन्छ। त्यो विभिन्न किसिमले, जस्तै कोही रोजगारीको सिलसिलामा आउनुभएको छ भने कोही अन्तर्राष्ट्रिय सङ्घ संस्थामा काम गर्ने मान्छेहरू हुनुहुन्छ। जस्तै अब तपाईँले थोरै मान्छे भन्नु, यहाँ मैले हेर्ने मध्ये पनि यो नर्थ अफ्रिका मात्रै नभएर एसियाका पनि मुलुकहरू लेबनान, जोर्डनहरू पनि पर्छन्। लेबनान र जोर्डन दुईवटा मुलुक मात्रै जोड्यो भने करिब 30,000 नेपालीहरू काम कार्यरत हुनुहुन्छ। अब उनीहरूको चाहिँ कन्सुलर समस्याहरू अथवा चाहिँ अन्य समस्याहरू, उहाँहरूको चाहिँ मृत्यु सृत्यु हुँदाखेरि चाहिँ गर्ने प्रोसेस, त्यसपछि पाउने क्षतिपूर्ति रकमहरू, कहिले कम्पनीले चाहिँ समयमा चाहिँ उहाँहरूको सुविधाहरू प्रदान नगर्दा गर्नुपर्ने एक्सन्सहरू त्यो गर्छौँ। हाम्रो सानो मिसन छ, अब चाहिँ जनशक्ति त कमै छ, तर पनि हामी त्यसलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा मैले अघि पनि भने, त्यहाँ चाहिँ सम्बन्धित ठाउँमा अनरेरी कन्सुल लाने, त्यसलाई एक्टिभेट गर्ने, उसले चाहिँ नि तेरो यो जिम्मेवारी हो, त्यो चाहिँ नि गर्नुपर्छ भनेर चाहिँ नि उनीहरूको रिपोर्टहरू माग्ने, अनि त्यहाँ चाहिँ नि नेपालीहरू आउँदा सहयोग गर भन्ने जस्ता कामहरू गरिरहेछौँ। अनि अब यसरी चाहिँ नि कर्मश अब यो अहिले नेपाल सरकारले पनि के नीति लिएको छ भने हाम्रो सरकारलाई पनि दायित्व नपर्ने, त्यो हुँदा चाहिँ नि अलिकति प्रभावकारी मान्छेको चाहिँ खोजी गरेर अनरेरी कन्सुलहरू नियुक्ति गर्दै जाने नीति अन्तर्गतै चाहिँ नि दुईवटा चाहिँ नि हाम्रो निर्णय भएर उनीहरू काम सुरु गरिसके, मैले उद्घाटन गरेँ र अरू पनि चाहिँ नि हामी उपयुक्त ठाउँहरूमा त्यसको प्रोसेस अगाडि बढाइरहेछौँ। र नेपालीहरू काहीँ न काहीँ कुनै न कुनै किसिमले चाहिँ नि त्यहाँ भएको हुनाले अब कहिलेकाहीँ क्राइसिस आइदिन्छ। जस्तै अहिले तपाईँले सुनिरहनु भएको छ लिबियामा, अब लिबियामा कोही रोजगारी चाहिँ युरोपतिर जान्छौँ भन्ने सिलसिलामा दलालहरू अथवा चाहिँ यस्तो एजेन्टहरूले उनीहरूलाई चाहिँ आश्वासन दिएर त्यहाँ पुऱ्याए, अब डेस्टिनेसनमा पुऱ्याउन पनि सकेनन्, त्यही बेला युद्ध भड्क्यो। अब कतिपय त्यहीँ लिबियामै काम गर्न आएका नेपाली समेत गर्दा त्यहाँ 40-50 जनाको समस्या थियो। त्योमध्ये हामी अधिकांशको समस्या सल्भ गरेर अब केही मात्रै बाँकी छन्। तर हाम्रो त्यहाँ चाहिँ एम्बेसी पनि छैन, हामी त्यहाँ जान सक्ने अवस्था पनि छैन। तर पनि यहाँ बसेर हामीले चाहिँ इफेक्टिभली कसरी चाहिँ आइओएम अनि त्यहाँ भएको हाम्रो शान्ति पिस किपिङ मिसन चाहिँ नेपालीको पनि ऊ छ, एउटा मिसन छ, त्यो मार्फत अनि लिबियन सरकारको चाहिँ सरकारलाई रिक्वेस्ट गरेर उनीहरूलाई अन्तर्राष्ट्रिय सङ्घ संस्था आदि इत्यादिबाट सेफली चाहिँ नेपाल पुर्याइयो। एउटा टोली त हिजो मात्रै पुग्यो र उनीहरूबाट हामीलाई खबर आयो, हामी चाहिँ आरामपूर्वक आइपुग्यौँ भनेर। त्यसकारण यी कामहरूले गर्दा हामीलाई व्यस्त राख्छ। यहाँ चाहिँ देख्दाखेरि चाहिँ के होला भने, तर यस्तो अब सिरियामा हाम्रो त्यस्तै नेपाली चेलीबेटीहरू कामको सिलसिलाभन्दा आएर चाहिँ त्यहाँ दुःख पाउने भन्ने उद्धारको भइरहेछ। भर्खरै अस्ति मैले बडा के भने त्यो मुलुक पनि अहिले आन्तरिक द्वन्द्व र चाहिँ युद्धमा फसिरहेछ। त्यहाँबाट पनि चाहिँ नि अनरेरी कन्सलको चाहिँ अफिस उद्घाटन गरेर उसलाई चाहिँ तेरो यो चाहिँ जिम्मेवारी हो भनेर बुझाएर आएँ। त्यसले गर्दा अब त्यहाँ चाहिँ हामी के भने उसलाई हराएर पनि काम लिन सक्छौँ।
समृद्ध नेपाल सुखी नेपाली भनेर सरकारले अहिले एउटा नारा नै लिएको छ। अब यो नारामा चाहिँ तपाईँको एम्बेसी थ्रु के के कन्ट्रिब्युसन हुनसक्छ?
हेर्नुहोस्, यो चाहिँ नि अब नेपाल एम्बेसी पनि गभर्मेन्टको एउटा विङ हो, अब चाहिँ नि एउटा निकाय हो। त्यसो हुँदा चाहिँ नि सरकारले लिएको ओभरअल चाहिँ नि नीतिलाई कार्यान्वयन गर्ने, त्यसलाई चाहिँ नि कन्ट्रिब्युट गर्ने, मैले बुझेँ, मैले तपाईँको क्वेसन बुझेँ भने त्यसलाई चाहिँ नि अगाडि बढाउन हामी चाहिँ नि कोसिस गरिरहेको छौँ।
अनि यो क्षेत्रबाट भने
जस्तै नेपाल सरकारले तपाईँको चाहिँ नि इन्भेस्टमेन्ट समिट आयोजना गर्यो। अब त्यो समिट चाहिँ नि नेपालभित्रै हुने होइन नि, अनि सबै मिसनहरूलाई चाहिँ नि ल त्यहाँ भएका चाहिँ नि हाम्रा त्यो रिजनका अनरेरी कन्सलहरू, अनरेरी कन्सलै नभए पनि चाहिँ नि के भने प्रोमिनेन्ट व्यवसायीहरू हाम्रो एप्रोचबाट चाहिँ नि त्यहाँ पठाएर उनीहरूले चाहिँ नि कमसेकम नेपालमा के छ त, हामीले चाहिँ नि इन्भेस्टमेन्ट गर्ने चाहिँ स्कोप के छ, अनि उनीहरूको लगानी सुरक्षित कसरी हुन्छ, यी कुराहरूमा चाहिँ नि हामीले ब्रिफिङहरू गराएर उहाँहरूलाई चाहिँ नि एउटा टिमै पठाउने काम गर्यो। जस्तै यो क्षेत्रबाट मैले उगान्डाबाट, लेबननबाट अनि चाहिँ नि इजिप्टबाट टिमहरू नेपालमा गए, सुडानबाट, र उनीहरूले चाहिँ नि एकदम त्यहाँ गएर भाग लिएर आएर केही इन्ट्रेस्टहरू पनि अहिलेसम्म देखाइरहेको छ नि, केही बिजनेसहरू सुरु गर्न हामी इच्छुक छौँ भनेर फिडब्याक आइरहेछ।
केही बिजनेस पनि सुरु हुन लाग्यो होला है।
त्यो भनेकै चाहिँ नि नेपालमा अलिकति लगानी बढ्यो, नेपालको चाहिँ नि आर्थिक प्रोस्पेरिटी भयो भने नेपालीहरू सुखी हुने त हो। त्यसो हुँदा चाहिँ नि हाम्रो लेभल बेस्ट हामीले चाहिँ नि ट्राई गरेका छौँ र चाहिँ त्यसले त्यो नारालाई चाहिँ कन्ट्रिब्युट गर्छ भन्ने मलाई लाग्छ।
हामी लगभग समयको अन्त्यतिर छौँ। अहिले जस्तो नेपाली मिसन जहाँ जहाँ छन्, पक्कै पनि काम त स्मुथली भइ नै आएको छ। तपाईँ जस्तो अनुभवी मान्छे भएपछि त अलिकति अतिरिक्त काम पनि होला। इजिप्ट र नेपाल बिचमा चाहिँ व्यापारिक हिसाबले जस्तो यहाँले अलि चिया कफीको कुराहरू गर्नुभयो, त्यो बाहेक बिटुबीमा अरू एक्सपोर्ट गर्नुपर्ने ठाउँहरू के देख्नु भएको छ? टुरिज्मको जस्तो अब यहाँ पिरामिड भनौँ पाँचौँ हजार वर्ष पुराना सम्पदाहरू यहाँ पनि छन् र नेपालमा पनि छन्, अथवा सिटीहरू ट्विनिङ हुन सक्छन्।
धन्यवाद शम्भुजी, फेरि तपाईँले अहिले त्यसमा जुन पूरक प्रश्न गर्नुभयो त्यो के भने व्यापारलाई बढाउन सकिने अरू केही स्कोप छ भन्नेमा एउटा त मैले अघि भनिहालेँ, हाम्रो यिनीहरूको चाहिँ चिया कफी आदि इत्यादिको हो र हाम्रो पनि प्रडक्ट्स भएको हुनाले त्यसमा अलिकति राम्रो क्वालिटीको दिन सक्यो भने यहाँको सुपर स्टोर चेनहरूमा दिन सके एउटा राम्रै हुन्छ। अर्को कुरा यिनीहरूले चाहिँ नेपालको चाहिँ हस्तकलाका सामानहरू जस्तै चाँदीका गहनाहरू, यिनी चाहिँ कटनका चाहिँ त्यो थैलीहरू र पोते जस्ता कुराहरू चाहिँ यिनीहरूले असाध्यै मन पार्दो रहेछ। ती कुराहरूलाई चाहिँ हामीले एउटा मार्केट चाहिँ एक्सप्लोर गरेर गर्न सक्यो भने तीहरू कुराहरू पनि छन्। अब खाद्यान्नमा विगतमा हाम्रो चाहिँ यो के भन्छ मसुरोको दालहरू चाहिँ नेपालबाट यहाँ आउने थियो। अब अहिले हाम्रो डोमेस्टिक कन्जम्सनमै नगएर हो या अब यिनीहरूले अन्यत्रबाट चाहिँ इम्पोर्ट गरे, त्यो पनि पहिला थियो, अहिले छैन। यिनीहरू चाहिँ असाध्यै दाल कन्ज्युम गर्छन्। त्यो पनि एउटा चाहिँ हाम्रोमा यदि चाहिँ सरप्लस छ एक्सपोर्ट गर्ने भने त्यो एउटा स्कोप हुनसक्छ। त्यसपछि तपाईँले भन्नुभयो अरू चाहिँ हामी कल्चरल फिल्डमा के गरिरहेछौँ भन्ने विषयमा, जस्तै म आएपछि मैले के पनि एक्सप्लोर गरेँ भने यिनीहरू त अब चाहिँ 5-7 हजार वर्ष पुरानो कल्चरलाई बोकेर हिँडेका मुलुकहरू हुन्। यिनीहरूको रिच कल्चर छ, यिनी चाहिँ पिरामिड्सहरू भए, त्यसपछि यिनीहरूका चाहिँ म्युजियमहरू जुन मम्मिजहरू चाहिँ अरू अन्यत्रको म्युजियममा देखिँदैन र चाहिँ यिनीहरूको सिटी डेभलपमेन्टदेखि चाहिँ उसमा भएको विकासलाई हेरेर मैले के पहल गरेँ भने यहाँको कायरो सिटी र काठमाडौँ सिटी बिच एउटा सिस्टर सिटी रिलेसन डेभलप गर्ने भन्दा यिनीहरू एकदम इन्थुजियास्टिकली अगाडि बढे र चाहिँ उनीहरूले प्रपोजल पनि दिएर मैले क्यापिटलमा पठाएको छु। अब सम्बन्धित निकायबाट रेस्पोन्स पर्खिरहेको छु। त्यसै गरी चाहिँ हाम्रो पोखरा जस्तै यहाँको सामल सेक एकदमै प्रसिद्ध पर्यटकीय नगर हो, त्योसित पनि चाहिँ मैले त्यहाँको गभर्नरसित भेटघाट गरेँ र यो गरौँ र हाम्रा चाहिँ दुई नगर बिच चाहिँ सहयोगका क्षेत्रहरूलाई विस्तार गरौँ भन्दा उहाँले पनि एकदम खुसी साथ चाहिँ आफ्नो प्रपोजलहरू पठाउनु भयो र त्यो गइसकेको छ र त्यसलाई चाहिँ चाँडै भइदियो भनेदेखि दुई देश बिचमा हाम्रो कल्चरल चाहिँ लेभलको सिटी टु सिटी चाहिँ लेभलका चाहिँ सहयोगका क्षेत्रहरू विस्तार हुनसक्छ। त्यसै गरी अर्को एउटा प्रारम्भिक चरणमा छ र चाहिँ मैले के उ गरिरहेको छु भने यहाँ कायरोको यो नासर सिटीमा एउटा प्रसिद्ध इन्टरनेसनल कल्चरल पार्क छ। त्यो कल्चरल पार्कमा हरेक मुलुकहरूले, हरेक भन्नाले जो इन्ट्रेस्टेड मुलुकहरू छन् तिनीहरूले चाहिँ आफ्नो देशको एउटा मोनुमेन्ट, अब त्यहाँको चाहिँ अलि आइकनिक चाहिँ परिचय दिने के छ त्यसलाई कसैले मिनी सिटी, कसैले चाहिँ त्यहाँको चाहिँ अब एउटा प्रतीक चाहिँ स्थापना गर्ने र त्यो कस्तो वेमा छ भने संयुक्त राष्ट्रसङ्घको चाहिँ सदस्य राष्ट्रको चाहिँ युएन हेडक्वार्टरमा जस्तै जसले त्यहाँ प्रतीक राखेको छ उनीहरूको त्यहाँ झन्डा हुन्छ र चाहिँ इजिप्टमा भ्रमण गर्ने भिआइपीहरूलाई उनीहरूले एकपटक त्यो पार्कको चाहिँ भ्रमणमा पनि लान्छन् र अरू भिजिटर्सहरू समेत वर्षको चाहिँ 2 मिलियन मान्छेहरूले त्यो पार्क भिजिट गर्छन्। अनि यहाँको कायरो गभर्नरले चाहिँ उनीहरूले दिएको प्रपोजलमा हामी चाहिँ फ्री अफ कस्ट यहाँ जग्गा दिन्छौँ, त्यसमा तपाईँहरूको चाहिँ मोनुमेन्ट बनाउने खर्च तपाईँहरूको लाग्छ, के बनाउनु उचित हुन्छ ल प्रपोजल लिएर आउनुहोस् भनिरहेछ। अब त्यसमा चाहिँ मेरो प्रारम्भिक आइडिया मैले लेखेर चाहिँ परराष्ट्र मन्त्रालय पठाएको छु। यी चाहिँ मैले नयाँ चाहिँ क्षेत्रहरूलाई चाहिँ अगाडि बढाइरहेको छु।
इजिप्टको लगानी हेर्ने हो भने इजिप्सियन बिजनेसम्यानहरूको अमेरिकामा, युरोपमा लगायतका देशहरूमा लगानी राम्रो सिग्निफिकेन्ट इन्भेस्टमेन्ट देखिन्छ। अहिले नेपालमा चाहिँ इजिप्टबाट लगानी लाने सम्भावना कति देख्नुभएको छ यहाँले?
त्यही यही लगानी सम्मेलनको सिलसिलामा पनि मैले यहाँबाट दुई तिनजना यो लगानीमा इन्ट्रेस्ट भएका व्यक्तिहरूले चाहिँ रुचि देखाउनु भयो, हामीले विश्वास दियौँ। त्योमध्ये चाहिँ उहाँ पुग्नुभयो के गर्नुभयो त्यसको चाहिँ फिडब्याकहरू मैले पाएको छैन।
तर उहाँहरूले चाहिँ के भने नेपाल अब के छ भन्ने कुरा जुन यस्तै लगानी सम्मेलन जस्ता विषयहरू जुन चाहिँ नि त्यहाँको एउटा कन्सेप्ट पेपर जस्तो थियो त्यसलाई बनाएर हामीले चाहिँ प्रचार गऱ्यौँ, यो त निकै राम्रो रहेछ, हामी चाहिँ त्यसमा रुचि राख्छौँ भनेर उहाँले जाने चाहिँ नि सङ्कल्प पनि गर्नुभयो। अरू साथीहरूलाई नै हामी खबर गर्छौँ हुनुहुन्छ। त्यो नै एउटा चाहिँ के भने हामीले अलिकति हाम्रो लगानीबाट उनीहरूले के फाइदा लिन्छन्, लगानीका अवसर के छन् भनेर त्यसलाई चाहिँ हामीले प्रचारमा ल्याउन सक्नु नै एउटा चाहिँ उपलब्धि हो। त्यसपछि यिनीहरूको तपाईँले भने जस्तै यहाँ त ठुल्ठुला लगानीकर्ताहरू चाहिँ बाहिर गएर लगानी गर्ने पनि छन् र चाहिँ नि फेरि इजिप्टले पनि त्यत्तिकै यहाँबाट सिक्नुपर्ने के भने लगानी मैत्री चाहिँ वातावरण त्यहाँ छ ताकि ठुलो लगानीहरू यिनीहरूले विदेशीहरूले इजिप्टमा पनि लगानी गरेका छन्। ती कुराहरूलाई चाहिँ हामी यहाँको अब्जर्भेसन आदि इत्यादिबाट मासिक रिपोर्टहरूमा हामीले पठाएका छौँ। त्यसलाई चाहिँ नि जानकारीमा ल्यायो अथवा चाहिँ त्यसलाई पनि चाहिँ एप्लाई गर्यो भने हाम्रो लगानीको वातावरणमा चाहिँ केही योगदान दिन सक्छ र चाहिँ त्यो सम्भावना राम्रै छ।
धन्यवाद यहाँको समयको लागि र सफल कार्यकालको शुभकामना पनि।
ल, यो मौका दिनुभएकोमा म पनि धेरै धन्यवाद दिन्छु र तपाईँहरूलाई चाहिँ नि यहाँ इजिप्टमा आएर चाहिँ भेटघाट हुन पाइयो र केही कुराहरू चाहिँ जनता समक्ष चाहिँ हाम्रो नेपालको चाहिँ अडियन्समा पनि तपाईँको चाहिँ एउटा सम्मानित टिभी मार्फत चाहिँ जान पाउनु खुसीको कुरा हो। धन्यवाद।
दर्शकवृन्द, नेपाल र इजिप्ट बीच दौत्य सम्बन्ध 1957मा कायम भएको थियो। यसको मतलब इजिप्ट नेपालको मित्रको हिसाबले हेर्ने हो भने धेरै पुरानो मित्र हो। त्यो बेला देशका सङ्ख्याहरू पनि धेरै कम थिए। अहिले इजिप्ट थ्रु नेपालले 18वटा देश हेरिरहेको छ र यो अफ्रिकन इकोनोमी जसरी ग्रुम भइरहेको छ, यो सँगसँगै नेपालले पनि यसका केही लाभहरू पनि लिन सक्ने सम्भावना देखिएका छन्। यो सन्दर्भमा नेपाल सरकारले नेपाली मिसनहरूलाई अलिकति एक्टिभ वेमा एक्टिभेट गराउने काम त छँदैछ र जसरी नेपालले अफ्रिकामा लगानी भित्र्याउने कोणबाट होस् अथवा अन्य सहकार्यका पाटाहरू होस्, त्यसलाई खोज्नु जरुरी छ र पछिल्लो समय भएका कामहरू सराहनीय पनि छन्। हामीले तपाईँलाई यो इजिप्टको कायरो स्थित नेपाली दूतावासबाट इजिप्टका लागि नेपाली राजदूत झविन्द्र अर्यालसँगको संवाद यहाँलाई देखायौँ। यहाँलाई कस्तो लाग्यो यसको फिडब्याक हामीलाई दिनुहोला र बिटिभी डिप्लोमेटिक्समा हामी यसै गरी विभिन्न कूटनीतिक क्षेत्रमा भए गरेका कन्टेम्पोरेरी इस्युहरू र यसमा हुनुपर्ने नयाँ विषयको बहस पनि यहाँलाई देखाउनेछौँ। अहिले बिदा चाहन्छु। नमस्कार।